नमस्कार, म दासुराम आले यहाँहरूको आफ्नै YouTube channel Buddha IT hub नेपालमा यहाँहरूलाई स्वागत छ। यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने धन्यवाद। यदि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया बुद्ध IT hub नेपाललाई सब्सक्राइब गर्नुहोला। साथै नयाँ नयाँ भिडियोहरूको जानकारी सबैभन्दा पहिला पाउनको लागि बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। धन्यवाद। Step by step advance Microsoft Office Excel full tutorial in Nepali lesson 1 मा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीले एक्सलको पहिलो पार्ट सिक्न गइरहेका छौँ। सबैभन्दा पहिला हामीले एक्सललाई खोल्नुपर्ने हुन्छ। एक्सललाई खोल्नको लागि स्टार्टमा क्लिक गर्नुहोस्, माइक्रोसफ्ट अफिस प्रोग्रामलाई खोज्नुहोला, यहाँ छ। यसपछि माइक्रोसफ्ट एक्सललाई खोल्नुहोला। यो 2010 हो मेरो सफ्टवेयर। खोलिसकेपछि यसरी देखिन्छ स्क्रिन। यो एक्सलको स्क्रिन हो। एक्सलको स्क्रिन यसरी देखिन्छ। यो पुरा स्क्रिनलाई हामीले सिट भन्छौँ। त्यस्तै चाहिँ यो सबैभन्दा माथिको बार छ, यसलाई हामीले टाइटल बार भनिन्छ। टाइटल बारमा minimize button, restore button, close button छ र यसपछिको यो बारलाई हामीले मेनु बार भनिन्छ। File menu, home menu, insert menu, page layout menu, formula, data, review, view, यिनीहरू मेनु हुन्। मेनुभन्दा तलको बार जुन देखिन्छ हामीले यसलाई सब मेनु भनिन्छ। जस्तै कुनै पनि मेनुमा क्लिक गऱ्यो भने त्यसको सब मेनु देखिन्छ यसरी। पेज लेआउट, पेज लेआउटको सब मेनु, होमको सब मेनु। यसभन्दा तलको यो A1 लेखेको बक्सलाई हामीले के भनिन्छ? सेलको नाम बक्स, नेम बक्स। त्यसपछिको यताकोलाई फर्मुला बार भनिन्छ हामीले यसलाई। त्यसपछि यो थारो लाइन जुन छ यसलाई हामीले कोलम भनिन्छ। यसरी यो कोलम हो, थारो लाइन। यो तेर्सो लाइनलाई हामीले के भनिन्छ? रो भनिन्छ। तेर्सो लाइनलाई रो, थारो लाइनलाई कोलम। कोलमलाई अल्फाबेट नम्बरले जनाएको छ, अल्फाबेटले जनाएको छ कोलमलाई। जस्तै यो कोलम हाम्रो ए कोलम हो, यो भनेको डी कोलम, यो भनेको जी कोलम, यो भनेको ओ कोलम। त्यस्तै चाहिँ रोलाई नम्बरले जनाएको छ। यो रोलाई हामीले के भन्छौँ? 3 रो। यो रोलाई हामीले 8 रो। नम्बर, न्युमेरिकल नम्बरले रोलाई, अल्फाबेटले कोलमलाई जनाएको छ। त्यस्तै चाहिँ कोलम र रोबाट बनेको एउटा एउटा बक्स जुन हुन्छ त्यसलाई हामीले सेल भन्छौँ। यो प्रत्येक कोलमको नामहरू भए जस्तै, प्रत्येक रोको नामहरू भए जस्तै प्रत्येक सेलको नामहरू हुन्छ। यो सेल मानौ, यो सेल E5 हो, यो सेलको नाम। यो कोलमको नाम F हो भने यो रोको नाम 6 हो। त्यस्तै चाहिँ यो F र 6बाट बनेको यो सेलको नाम F6। प्रत्येक कोलमको नाम भए चाहिँ, प्रत्येक रोको नाम भए चाहिँ प्रत्येक सेलको पनि नाम हुन्छ। यो बक्सलाई सेल भन्छौँ हामीले। यो प्रत्येक बक्सहरूको प्रत्येक सेलको नाम हुन्छ। कुनै पनि सेलमा गएर हामीले क्लिक गर्छौँ भने त्यसको नाम यहाँ देखिन्छ, 6 G6, जी को कोलममा छ, 6 को रोमा छ, त्यसकारण यो सेलको नाम हामीले G6 भन्छौँ है। यो कोलमलाई हामीले H, यो कोलमलाई हामीले 6 हैन। त्यस्तै चाहिँ यो सेललाई हामीले I15। Column रो र सेल गरेर बनेको जुन पेज हुन्छ त्यसलाई हामीले सिट भन्छौँ। सिट 1, सिट 2, सिट 3 हैन। यसरी हामीले एक्सलमा काम गर्न सकिन्छ। कुनै पनि सेलमा तपाईँले डाटाहरू इन्ट्री गर्नुभयो भने जुन सेलमा तपाईँले डाटा इन्ट्री गर्दै हुनुहुन्छ त्यो सेललाई हामीले पहिला क्लिक गरेपछि त्यो सिलेक्ट हुन्छ, सिलेक्ट मानिन्छ यसरी। जस्तै जी कोलमलाई सिलेक्ट गर्नुहोस् भने नि जीमा गएर क्लिक गरियो भने जीको कोलम सिलेक्ट हुन्छ। 8 को रोलाई सिलेक्ट गर्नुहोस् भने नि 8मा गएर क्लिक गरिएपछि 8 रो सिलेक्ट हुन्छ। त्यस्तै चाहिँ D4 सेललाई सिलेक्ट गर्नुहोस् भने नि D4 योलाई सिलेक्ट गरिदिए हुन्छ हैन। त्यसलाई सिट 1 मा हामी काम गर्छौँ डाटा इन्ट्री गर्नको लागि। जुन सेलमा तपाईले क्लिक गर्नुहुन्छ, जुन सेललाई सिलेक्ट गर्नुहुन्छ त्यही सेलमा लेखिन्छ यस नम्बर, सिरियल नम्बर। त्यसपछि अर्को सेलमा क्लिक गर्नुहोस्, नेम। त्यसपछि अर्को सेलमा क्लिक गर्नुहोस्, F THER father name. यसलाई एडिट गर्नको यही सेलमा क्लिक गर्ने, स्टुडेन्ट नेम। कुनै पनि रो अथवा कोलमलाई बढाउनु पर्यो, जस्तै यो त सिरियल नम्बर यसमा अटिरहेछ, स्टुडेन्ट नेम यसमा अटेन भनेपछि यो कोलमलाई ठुलो बनाउनु पर्यो। कोलमको नामको यो लाइनमा जानुहोस्, यसरी कालो एरो देखाउँछ, यसरी क्लिक गर्नुहोस्, तान्नुहोस्, स्टुडेन्ट नेम हट्यो। अब यसमा पुरा देखियो। अब सी को कोलमलाई गर्नु पर्यो नि, यही बिचमा जानुहोस्, तान्नुहोस्, फादर्स नेम। अर्को छ DOB, date of birth, DOB date of birth, date of बर्थलाई पनि ठुलो बनाइदिनुहोस्। नम्बर लेख्नु पर्यो यहाँ 1 2, सरी 1 2 भयो। यसको सिरियल नम्बर ल्याउनुको लागि पहिला यो दुईटा सेललाई यसरी सिलेक्ट गर्नुहोस्, क्लिक गरेर तानेर, अनि यो कालोमा गएर यसरी क्लिक गर्नुहोस् माउसले, अनि तान्नुहोस्। कति ल्याउने तपाईँले 15वटा ल्याउनु, 1 देखि 15। नाम टाइप गर्नुहोस्, राम थापा। तल्लोमा जानुहोस्, हरि राणा, सीता गुरुङ, रिता चौधरी, रमिला श्रेष्ठ, उमेश हले, रमिला गुरुङ, अनु केसी, गङ्गा जीसी, कुमार राणा, अमित गेवाली, सुमित चौधरी, त्यसपछि यानु पुन, त्यसपछि अमृत कौचा, लास्टमा चाहिँ Chandra Tharu. Father's name Hari Thapa, Rohan Rana, Bahadur Gurung, Ramila होइन सरी फादर्स नेम हो राम चौधरी। रमिला श्रेष्ठको फादरको नाम अमित श्रेष्ठ। उमेश आलेको फादर्स नेम कुमार आले। रमिला गुरुङको फादर्स नेम हरि, सरी क्यापिटल भयो दुईटै, गुरुङ। अनु केसीको फादर्स नेम विनोद केसी। गङ्गा जीसीको फादर्स नेम रामु जीसी। कुमार राणाको हिमाल राणा। अमित गेवालीको सुमित गेवाली। सुनिता चौधरीको खुम चौधरी। यानु पुनको रोशन पुन। अमित काउचाको हिरा काउचा। चन्द्र थारूको रोशन थारू। त्यसै चाहिँ डेट अफ बर्थ राख्नुहोस् तपाईँले 1/4/2040 साल। यस्तै तरिकाले अन्य राख्न सक्नुहुन्छ। मैले यसलाई सबैलाई सेम गरिदिएँ। अब यसलाई फर्मेट गर्ने। मैले सबैभन्दा माथिको यो रोलाई मैले सिलेक्ट गरेँ, बोल्ड बनाउनु, फन्ट साइज बढाउनु पर्यो, कतिमा बनाउने यो एक एक स्टेप बढ्छ यसबाट, हैन। ब्याकग्राउन्ड कलर राख्नुहोस्, कुन कलर राख्ने, कालो राखेँ मैले। लेटर कलर लेखेको कलर सेतो राखिदिएँ, सेन्टरमा गरेँ मैले, हैन। यो सिरियल नम्बरलाई हल्का सानो गर्नुहोस्। अब यसमा मैले बोर्डर राख्छु, सिलेक्ट गर्नुहोस् सबैलाई, यसमा छ बोर्डर, क्लिक गर्नुहोस्, अल बोर्डर, सबैलाई बोर्डरमा राख्ने, क्लिक गर्नुहोस्। अब हेर्न सक्नुहुन्छ तपाईँले यसरी बन्यो। यसरी डाटाहरू इन्ट्री गर्न सकिन्छ। कुनै पनि सेलमा क्लिक गर्नुभयो, नम्बर लेख्नुभयो भने नम्बर इन्ट्री हुन्छ, अथवा लेटर अल्फाबेटमा लेख्नु पर्यो, अल्फाबेट टाइप गर्नुहोस्, हैन, हरि यसरी लेख्न सक्नुहुन्छ। यसरी हामीले पहिलो पार्टमा काम गर्न सक्यौँ एक्सेलमा डाटाहरू कसरी इन्ट्री गर्ने भनेर, कोलमहरू अथवा रोहरू सेलहरूमा चाहिँ हामीले बोर्डर कसरी राख्ने। यदि हामीले बोर्डर राखेनौँ भने, सिलेक्ट गरेँ मैले बोर्डर राखेकोलाई, बोर्डरमा गएँ, नो बोर्डर क्लिक गरिदिएँ मैले, बाहिर क्लिक गरेँ। अब यसलाई गएर तपाईँले प्रिन्ट गर्नुभयो, यो डाटालाई प्रिन्ट गर्नुभयो भने तपाईँलाई यसमा लाइन देखाउँदैन। फाइलमा जानुहोस्, प्रिन्टमा गएर क्लिक गर्नुहोस् एकपटक है। हेर्नुहोस् त यहाँ कुनै पनि लाइनिङहरू देखाए, कुनै बोर्डर देखाए, देखाएन। त्यसको लागि फेरि होममा गएर क्लिक गर्नुहोस्, सिलेक्ट गर्नुहोस्, जति डाटामा तपाईँले बोर्डर राख्नुहुन्छ त्यो डाटालाई सिलेक्ट गर्नुहोस्। पहिला बोर्डरमा क्लिक गर्नुहोस् है, अल बोर्डरमा गएर क्लिक गरिदिनुहोस्। अब यसैलाई प्रिन्ट प्रिभ्यूमा हेर्नुहोस् कि, फाइलमा क्लिक गर्नुहोस्, प्रिन्ट प्रिभ्यू हेर्नुहोस् कि लाइनिङ देखायो। अब यसको पेज सेटिङ योभन्दा माथि लेखेको छैन, यसले यतातिर धेरै ग्याप भयो मार्जिन, होइन, यो खाली ठाउँलाई मार्जिन भन्छ, यो माथितिर मार्जिन भयो, टप मार्जिन, यो तलकोलाई बटम मार्जिन, लेफ्ट मार्जिन भनेको यो साइडको भयो, राइट मार्जिन भनेको यो साइडको भयो। यो मार्जिनलाई मिलाउनको लागि होममै जानुहोस्, पहिला पेज लेआउटमा जानुहोस्, क्लिक गर्नुहोस्, मार्जिन क्लिक गर्नुहोस्, कस्टम मार्जिन क्लिक गर्नुहोस्, मार्जिन टप मार्जिन कति छोड्ने टपमा, मैले 0.5 छोडिदिन्छु टपमा। लेफ्टमा कति छोड्नुहुन्छ, 1.2 छोडिदिन्छु मैले। राइटमा 0.5 छोडिदिन्छु र बटममा मैले मार्जिन कति छोडिदिन्छु, 0.5 छोडिदिन्छु। ओके गरिदिनुहोस्। अब तपाईँको फाइल कस्तो भयो हेर्नु होला। फाइलमा जानुहोस्, प्रिन्टमा गएर क्लिक गर्नुहोस्, यस्तो भयो हैन। यसरी हामीले एक्सेलमा सबैभन्दा पहिला एक्सेलमा चाहिँ हामीले यसरी डाटाहरू इन्ट्री गर्न सकिन्छ। फेरि एकपटक रिभिजन गर्छौँ है। एक्सेल ओपन गरिसकेपछि यो माथिको बारलाई टाइटल बार भनिन्छ, minimize button, restore button, close button. यो बारलाई मेनु बार भनिन्छ। फाइल, होम, इन्सर्ट लेखेको यो बार जुन छ यसलाई मेनु बार भनिन्छ। यसलाई सब मेनु बार भनिन्छ। कुनै पनि मेनुमा क्लिक गर्नुभयो भने त्यसको सब मेनुहरू देखिन्छ यसमा हैन, सब मेनु बार यसलाई। यसभन्दा तल हेर्नुहोस्, यसलाई सेल नेम अफ सेल भन्छ, सेल नेम बक्स। यसलाई फर्मुला बार भनिन्छ र यो जुन भाग छ यसलाई work space sheet, work sheet भनिन्छ यो तलको भागलाई हैन। जहाँ बक्स बक्स कोलम रो को कम्बिनेसनले बक्स बक्स बनिराखेको छ यसरी, यसलाई हामीले वर्क सिट भनिन्छ। यो थारो लाइनलाई हामीले कोलम भनिन्छ, यो थारो। तेर्सो लाइनलाई हामीले रो भनिन्छ। त्यस्तै कोलम प्लस रो गरेमा नै हामीले सेल भनिन्छ यो बक्सलाई। कोलम र रोको कम्बिनेसनले बनेको यो जुन बक्स बन्छ त्यसलाई हामीले सेल भनिन्छ। कुनै पनि कोलमको नामहरू हुन्छ, नामहरूलाई हामीले अल्फाबेटमा देख्न सक्छौँ। A column, B column, C column हैन, यो कोलमको नाम हो एच कोलम। त्यसै रोको नाम 17 रो, 19 रो हैन, 4 रो हैन, यसरी रोको नाम देख्न सकियो। त्यसै कुनै पनि सेलको नाम कोलम प्लस रो गऱ्यो भने सेलको नाम हुन्छ है। जस्तै यो सेललाई मैले क्लिक गरेँ, सिलेक्ट गरेँ, F9, F को कोलममा छ र 9 को रोमा छ भनेको F9 sale. त्यसै यो सेलको नाम H14, यो सेलको नाम L14। त्यस्तै कोलम, रो र सेल मिलेर सिट भन्छ, वर्कसिट। यो सिट 1, हामीले सिट 1 मा काम गरिरहेका छौँ। सिट 2 ब्ल्याङ्क छ, सिट 3 ब्ल्याङ्क छ। अन्य सिटहरू हामीलाई निकाल्नु पर्यो भने यसमा गएर क्लिक गरे पनि भयो। इन्सर्टमा जानुहोस् हैन, इन्सर्टमा क्लिक गर्नुहोस्, सरी होममै हुन्छ। अथवा तपाईँले कुनै पनि ठाउँमा कोलम अथवा रो इन्सर्ट गर्न थाल्नुभयो, जस्तै यहाँ बिचमा खाली ब्ल्याङ्क कोलम निकाल्नु पर्यो भने यही माथि राइट क्लिक गर्नुहोस्, इन्सर्ट आयो ब्ल्याङ्क कोलम। कुनै पनि ठाउँमा रो निकाल्नु पर्यो, जस्तै यो 6 को लाइनमा रो निकाल्नु पर्यो, 7 रोको लाइनमा भनौँ, यसैमा राइट क्लिक गर्नुहोस्, क्लिक गर्नुहोस् आयो हैन, ब्ल्याङ्क, यो बी ब्ल्याङ्क कोलम भयो, 7 ब्ल्याङ्क रो भयो। कुनै पनि ठाउँमा अथवा कुनै पनि सिटहरू निकाल्नु पर्यो भने यसमा क्लिक गर्नुहोस्, क्लिक आयो सिट 4, अझै निकाल्नु पर्यो सिट 5, डिलिट गर्नुहोस्, यही सिटमाथि राइट क्लिक गर्ने, डिलिट गयो, 4लाई राइट क्लिक डिलिट गयो। सिट 1 मा हामीले काम गरिरहेका थियौँ, यो बी कोलम चाहिँ नै ब्ल्याङ्क छ, त्यसकारण हामीले यसलाई डिलिट गर्नु पर्यो, हटाउनु पर्यो यहाँदेखि भने बी कोलम बी नाममै गएर राइट क्लिक गर्नुहोस्, डिलिट गर्नुहोस्। 7 रोलाई हटाउनु पर्यो, 7मा गएर क्लिक गर्नुहोस्, 7 रोमा डिलिटमा क्लिक गरिदिनुहोस् भयो। यसरी हामीले कोलम, कुनै पनि कोलम इन्सर्ट गर्न सकियो, कुनै पनि ठाउँमा कोलम इन्सर्ट गरेर त्यसलाई डिलिट गर्न पनि सकियो, कुनै पनि ठाउँमा रो इन्सर्ट गरेर त्यसलाई डिलिट पनि गर्न सकियो, हामीले सिटहरू इन्सर्ट गरेर त्यसलाई डिलिट गर्न पनि सकियो। आजको लागि पहिलो chapter step by step advance Microsoft Office Excel full tutorial in Nepali lesson 1 यहीँ समाप्त हुन्छ। लेसन 2 मा पुनः अन्य जानकारीहरू एक्सेलको बारेमा यसभन्दा माथिका जानकारीहरू लिएर आउनेछु। धन्यवाद।